साहुजी नमस्ते।
नमस्ते बाबु।
यहाँ खाना बस्नको व्यवस्था छ भनेर लेखा रहेछ बाहिर, त्यही भएर आज साँझ पनि पर्यो, एउटा कोठा चाहियो साहुजी।
त्यो व्यवस्था छ बाबु यहाँ। कहाँदेखि आउनुभयो?
म त विदेशबाट आएको साहुजी, यिनी चाहिँ मेरो बुढी एयरपोर्टमा लिन आएको थिएँ। अब आज साँझ पऱ्यो, घर जान भ्याइँदैन, त्यही भएर यतैतिर बसौँ भनेर।
ठिक छ बाबु। अनि भाइको घर चाहिँ कहाँ पर्यो?
मेरो घर त उता पश्चिम हो।
टाढो छ हाम्रो घर, अनि भोलि जाने भन्ने कुरा भयो कि रात पऱ्यो, आज यतै बस्ने भनेर।
अनि उनी चाहिँ तपाईँको बुढी हो?
हो, मेरो बुढा हो।
अनि भाइ, तिमीले बिहा गरेको कति वर्ष भयो?
2 वर्ष।
ए, अनि तिमी विदेश गएको चाहिँ कति वर्ष भयो?
म विदेश गएको साहुजी भयो होला 4 वर्ष जति।
ए, अनि उनी आफ्नै श्रीमती हुन् कि कसैको श्रीमती उठाएर आएको
आफ्नै श्रीमती हो। होइन होइन, मेरै सिङ्गल श्रीमती हो यो।
हो?
हजुर।
अनि यसो तिमीले बिहा गर्दा आफ्नो यसो हाइट वेट हेरेर पो बिहा गर्नुपर्छ त, सुहाउँछ त तिमीलाई?
होइन नि साहुजी, गाउँघरतिर त्यही त हो नि, माया बसिहाल्यो, बुझ्नु न कुरा यसो मिलाएर।
सानैमा लभ पऱ्यो क्या?
सानैमा लभ परे जस्तै जस्तै हो साहुजी।
कि अहिले एयरपोर्टमा तिमी विदेशबाट आउँदै चाहिँ श्रीमती बनाएको हो? बाबु नानी, तिमीहरू बेलुका आएका पाहुना हेर्दा टिस लाग्दा रहेछौ। मलाई नदिउँ होइन दिउँ दिउँ जस्तो लागेको छ, तर तिमीहरू श्रीमान श्रीमती नै हो त पक्का?
अब हाम्रो हाइट मात्रै नमिलेको हो कि, हेर्नु न, मन मिलेह अनुहार मिलेह, मभन्दा 1 वर्ष कान्छी हो।
ल ठिक छ, तिमीहरू आफ्नै श्रीमान श्रीमती हो नि?
एकदम पक्का।
ल त्यसो भए एकछिन मलाई पनि बोल्न दिनुहोस्।
हो, ढुक्क हुनु न।
तिमी यहीँ बसिरहौ, यो नानीलाई म यसो सानो केही कुरा सोध्छु नि त।
अनि चाबी दिए त हामी सिधै कोठामा गएर बस्थ्यौँ।
होइन होइन, म दिउँला, तर केही कुरा मैले गर्नुपर्ने मेरो यो होटेलको नियम पनि पालना गर्नुपर्छ नि।
होइन ठिक छ, गर्नु
यसरी बुझ न, तिमी विदेश बसेर आए भन्छौ, विदेशमा पनि तिम्रो कुनै सिस्टम छ नि, छैन र?
छ छ।
तिमीलाई म यहाँ नेपालमा भन्दा नि विदेशमा धेरै सिस्टम छ। ल बाबु, तिमी यहाँ बस्दै गर, यो नानीसँग म सानो कुरा सोध्छु है त। यता आऊ नानी, तिमी यता बस। तिम्रो बाबाको नाम के हो भन त?
दानबहादुर,
अनि चाहिँ नि तिम्रो सासूको नाम के हो?
मिनाबहादुर।
ल, तिमी यहीँ बस्दै गर, म अहिले बोलाउन पठाउँछु है त। ल उता बस। ल
साहुजी कुरो मिल्यो होइन त?
कुरो मिल्यो होइन, म चाबी दिन्छु।
चाबी दिनु न त अब।
अब एउटा कुरा तिमीलाई सोध्छु।
अब मलाई पनि
अनि बाबु, तिम्रो बुढीले खाएर तिमी अगाउँछौ? अगाउँदैन होला नि? हो भने बुढीलाई सोध्न पर्ने कुरो मैले सोधेँ, तिमीलाई सोध्न पर्ने कुरो म सोध्छु है।
सोध्नु न त।
तिम्रो बुढीको सासू भनेको तिम्रो आमा, तिम्रो आमाको नाम के हो भन त?
हो सासूको,
तिम्रो आमाको चाहिँ
मेरो आमाको फुलमाया।
फुलमाया। अब चाहिँ नि तिम्रो सासूको नाम चाहिँ के हो भन त?
सासूको नाम मलाई थाहा छँदैछ नि, अब भन्नै पर्ने?
के हो त भन न त। अनि त्यो त चाहियो नि त, तिमीहरूसँग डकुमेन्ट रहन्छ, त्यो टिपेर भने नि यहाँ राख्नु पऱ्यो नि।
चन्द्रमुखी।
चन्द्रमुखी। ल, तिमीहरू सक्कली बुढाबुढी हो रहेछौ भन्ने कुरो प्रमाणित भयो हगि?
ए प्रमाणित भयो। ल साहुजी चाबी दिनु।
भयो है। अब तिम्रो सासूको नाम तिमीले राम्रै भनिहाल्यौ, तिम्रो बुढीले सोधेँ, एउटै मान्छेको तिमीहरूको चाहिँ नि एउटै तिम्रो सासूको चाहिँ नाम कतिवटा छ
फुलमाया भन्नाले साहुजी कुरा बुझिनँ नि।
बुझेनौ? तिम्रो सासूको नाम चाहिँ कतिवटा छ भने क्या? तिम्रो सासू आमा छन् नि, तिम्रो बुढीको आमा क्या, उसको नाम कतिवटा छन्?
न हजुर। अब नाम कतिवटा छ मलाई त त्यही चन्द्रमुखी भन्ने थाहा छ। अब नागरिकतामा के होला फेरि? अनि
होइन, तिम्रो बुढीले बोलाउने सोध्ने नाम र तिमीले सोध्ने नाम फरक फरक हुन्छ र? हुँदैन होला नि।
हो त्यो त थाहा भएन साहुजी।
हो भनेपछि ल बाबु, अब धेरै डिस्कस नगरौँ, तिमीहरू बेलुका साँझमा आएका पाहुना हो अघि, यसको लागि मैले सरी भने तिमीहरूलाई मैले यहाँ रुम दिन सकिनँ।
साहुजी कस्तो कुरा गर्नुभएको?
मैले कुरो नेपाली गरेको अघि, तिमीहरू चाहिँ नि यस्तो मान्छेलाई यसरी इन्क्वायरी गर्दाखेरि गलत भेटेपछि मैले कोठा दिन मिल्दैन, यहाँ त्यो सम्भव छैन। तिमी नरिसाइकन बुझ, के बुझ भनेपछि तिमीहरू बुढाबुढी पनि होइनौ। त्यस्तो मान्छेलाई कोठा दिएर मैले चाहिँ नि यहाँ दुविधा भोग्नुपर्ने अवस्था छैन।
अब मेरो बुढी हो कि कसको बुढी हो भनेर तपाईँले डिसाइड गर्ने कि मैले गर्ने?
यो गर्ने तिमीले हो, तर के हुन्छ भने इन्क्वायरी गर्दाखेरि फरक फरक नाता लागिसकेपछि तिमीहरू होइनौ भनेर प्रमाणित हुन्छ।
सिधै भन्नु न कोठा छैन दिन्न भनेर।
अब त्यसरी सम्झिँदाखेरि पनि भयो, यो यहाँको साहुले हामीलाई कोठा दिएन भनेर सम्झिँदा पनि हुन्छ।
तपाईँले नदिएर के भयो त? तपाईँको जस्तो होटल दुनियाँ छ, अरू ठाउँ जान्छु।
हस् बाबु, म गेट खोलिदिन्छु, तपाईँहरू जान सक्नुहुन्छ।
साउजी अब रात परिसक्यो, यस्तो नगरौँ न, आज एक रातको कुरो हो, भोलि बिहानै उठेर जान्छु बरु।
मैले बुझेँ बाबु, तिमीहरू भोलि बिहान जाने हौ, त्यहाँ सधैँका लागि बस्न आएको होइनौ, त्यो मैले सबै बुझेँ। यहाँ के हुन्छ भने भरै बेलुका तपाईँहरू सुतिसकेपछि यो हाम्रो रेस्टुरेन्टमा प्रहरीको चेक जाँच हुन्छ, हाम्रो फाइल यो अभिलेख सबै चेक गर्छ, फोन नम्बर हुन्छ, जुन आइडी हुन्छ त्यो लिएर मात्रै हामीले यहाँ त्यस्ता मान्छेलाई राख्ने सुविधा छ। यस्ता तपाईँहरू जस्तो चाहिँ नि नक्कली जस्तो देखिँदाखेरिको त्यस्तो मान्छेलाई राख्ने सुविधा छैन।
साउजी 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 कुरा सुन्नु नि, बरु पैसा जति लाग्छ म खर्च गर्छु क्या।
ए भाइ, यो पैसाले इज्जत किन्न सकिँदैन।
त्यही त दिनु न।
रात पनि पर्न लागिसक्यो, तपाईँहरू जानुहोस्।
जाने साउजी, साउजी एउटा कुरा सुन्नु न।
मैले धेरै कुरा सुनिसकेँ तपाईँहरूको, यहाँ रुम मिल्दैन भनेपछि तपाईँहरूलाई रात पर्यो, तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ।
साउजी पैसाको चिन्ता परेन कि, जति भने त्यति दिन्छु।
मैले तपाईँसँग पैसाको कुरै गरेको छैन। तपाईँहरूलाई यहाँ रुम म दिन सक्दिनँ, तपाईँहरू जानुहोस् भने चाहिँ खुरुक्क जानुहोस् न।
साँझको बेला
मान्छे पनि कस्ता कस्ता तालका आउँछन् क्या। 4 वर्षभरि विदेश गएको, 2 वर्षभरि बिहा गरेको, विदेशमा बसेर बिहा गरेको हो कि स्वदेशमा आएर बिहा गरेको, जस्ता पाए त्यस्तै उठाएर लिएर आएर गेस्ट हाउसमा बस्न आउँछन् है। कसरी विश्वास गर्नु अहिलेको जमाना?
होटलै दिएन। कहाँ जाने होला, बस्ने बासै दिएन।
कहाँ जाने कहाँ जाने, अब घाम पनि अस्ताउनु लागिसक्यो।
त्यही त हेर्नु न ऊ।
अब यो एरियामा यो होटल बाहेक अन्त होटलै छैन, गाडी साडी पनि पाउँदैन, टाढा पुग्नुपर्छ।
अँ कि यता नजिक कुनै होटल हेर्नुहोस् कस्तो
के गर्ने होला त?
कस्तो ल्याङल्याङ गरेको है नपत्याएको भने।
पैसा दिन्छु भन्दा नि मानेन हौ।
त्यही त
त्यसलाई त म के आइडिया लाउँदा ठिक होला त? अब हाम्रो हाइट नमिलेर होला त्यसले नपत्याएको। के गर्ने अब?
खै अब कहाँ जाने, राति पर्नु लागिसक्यो हेर्नु न, यता कहीँ पनि छैन।
बाहिर बस्ने कुरा हुँदैन, जसरी भए नि यही होटलमा बास बस्नुपर्छ।
कसरी गर्ने त?
एकछिन सोच्न देऊ न मलाई।
ल सोध्नु।
के सोच्नु अब, खोइ एकैछिन है, म के आइडिया निकाल्छु। सुटकेस अलि सानो भयो, यो एउटा कम्बल छ।
ए
ल ठिक छ, मलाई आइडिया आयो। ल
आइडिया आयो?
आइडिया एकदम, तिमी र म जाने हो, आज यहीँ बस्ने हो, तर तिमी एक शब्द पनि नबोल, बुझ्यौ नि?
के आइडिया? अँ ल ल
म तिमीलाई यहाँ पोको पार्छु, छिरिक्क बोल्ने होइन नि फेरि।
अँ ल
त्यो बुढो त खडुस छ, सिआइडीमा काम गर्थ्यो कि क्या हो पहिला, सब थाहा पाइदिने भने कस्तो बुढो रहेछ। यसलाई यसो गर्छु होइन, कम्मल हो यो कम्मल, विदेशबाट ल्याएको कम्मल पो हो त, काम लाग्छ। ल ठिक छ, ल ठिक छ नि, टक्क बोक्छु म, कम्मल भनेर भन्छु, नबोल्ने एक शब्द पनि नबोल्ने।
ल हस्।
लामखुट्टे आएर टोके पनि चुप्प लाएर बस्ने, खुट्टा अलिक हुन्छ। विदेशी कम्मल। साउजी, ओ साउजी, साउजी, कम्मल पनि कति भारी भएको, यही बिसाइदिए साउजी कम्मल, कम्मल बाहिर राखेको थिएँ साउजी। तपाईँले भनेको कुरो ठिकै हो साउजी, मैले त्यो केटीलाई पठाइदिएँ।
अनि के हो भाइ, तिमी फर्की फर्की किन आएको त यहाँ?
अब बास त बस्नु पऱ्यो नि साउजी, यति राति कहाँ जाने भन्नु त?
अनि तिमी मात्रै बास गर्नुहुन्छ, तिम्रो आफ्नो श्रीमतीले चाहिँ अहिले यतिखेर कहाँ पठायो त तिमीले?
ए तेरि साउजी, थाहा नपाए जस्तो कुरा नगर्नु न, आफैले थाहा पाएर बुढाबुढी होइन भनेर निकालिदिनु भयो होइन।
त्यो त हो, मैले निकालेर पठाइदिएँ।
खासमा त्यो मेरो बुढी पनि होइन क्या, तपाईँले भनेको कुरा ठिक हो। त्यो त्यहीँ एयरपोर्टमा भेटाएको थिएँ, जाउँ न त घुम्न भनेर भने, म पनि भर्खर विदेशबाट आएको हेर्नु, तपाईँलाई थाहा छँदैछ, त्यही भएर लिएर जाऊँ भनेको, तपाईँले थाहा पाइदिइहाल्नु भयो, पठाइदिएँ मैले त्यसलाई।
कुरो त हो भाइ, तर तिमीलाई पनि मैले कोठा दिन सक्दिनँ, तिमी नि मान्छे फटाहा छौ।
फटा होइन क्या साहुजी, विदेशबाट आएको क्या, पासपोर्ट देखाइदिउँ साहुजी।
ल ठिक छ, तिम्रो पासपोर्ट चाहिँ यहाँ छोडिराख काउन्टरमा होइन, तिमीलाई म रुमको चाबी दिन्छु।
पासपोर्टको के कुरा साहुजी, ल मेरो पासपोर्ट सबै पैसै चाहिँ यहीँ छ। ल साहुजी सुटकेसै छोडिदियो, ल मलाई चाबी दिनु, थकाइ लागिरहेको छ साहुजी, सुत्ती हाल्ने ल्याएँ।
ल ठिक छ, अब यसो गर, यहाँ सुन है, यसको एक तल मुनि किचन छ, खाना खानु मन लाग्यो त्यहाँ गएर नानीहरू छन्, उनीहरूलाई भन्नु खाना खानु, म यति नम्बर रुममा बस्ने मान्छे हो भनेर उनीहरूलाई यो नम्बर देखाएपछि उनीहरूले बुझ्छन्, R001।
हजुर हजुर साहुजी, तपाईँले फोन गरेर भनिदिनु, खाना चाहिँ म कोठामै खान्छु, तर म टाढाबाट आएको साह्रै भोक लागिरहेको छ, म चाहिँ दुई थालै भात खान्छु है, दुई थाल पठाइदिनु।
ल ठिक छ, अब त्यो दुई थाल भात खानलाई पनि ल ठिकै छ। अनि तिम्रो बिर्केट यहाँ भएपछि अहिले पैसा भोलि नै देला भयो कि अहिले दिन्छौ?
पैसा भोलि होइन जाने बेला, अब पैसाको भाँडै यहाँ छ त म किन पैसा चाहियो तपाईँलाई?
ल ठिक छ, राम्रोसँग जाने, राम्रोसँग बस्ने, त्यहाँ अब एक्लै छौ, डिस्टर्ब नहोला नि, हल्ला नहोला नि।
हल्ला त के हल्ला हुनु र साहुजी पनि।
ल ल जाऊ, तल म खाना खान फोन गरिदिन्छु ल है।
5001। साहुजी कम्मल चाहिँ लान्छु म, जाडो हुन्छ, तपाईँको कम्मल के छ?
ल लैजा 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 ल लैजा लैजा।
ओइ कम्मल।
हेलो, रामबहादुर बोलेको हो? अँ, त्यहाँ एउटा भाइ विदेशबाट आउँदैछ, यहाँ हाम्रो चाहिँ नि त्यो तलको एक नम्बर रुममा बस्छु भनेको छ, तिनीलाई खाना खान्छु भनेको छ, त्यसलाई खाना तल रुममै लगिदिनु है। ल मैले फोन राख्थेँ। ल ल ल, पानी पनि लगिदियो एक बोतल। ल। कस्ता कस्ता तालका मान्छे आउँछन्, भर्खरको भर्खर स्वास्नी लिएर आएको थियो, आखिरी शङ्का लाग्यो भने चाहिँ केटी पठाइन्छ, बाटोबाट उठाएर लिएर आएको। अहिलेका जमाना मान्छे विश्वास गरेर हुन्छ? मेरो होटेलमा आफ्नो स्वास्नी बाहेक अर्का स्वास्नी लिएर त म राख्नै दिन्न नि, म यिनको साइकोलोजी नै बुझ्छु नि, अर्का स्वास्नी र आफ्नो स्वास्नी त थाहा भइहाल्छ नि। ए ठ्याक्कै यसले आज विदेशबाट आएर झुक्क्याउनु पनि खोज्यो, तर मैले पत्ता लाएरै छोडेँ।